नमस्कार, म ईश्वर सत्य फलवासदेव स्थान छ पर्वत। मानिसको जीवनको अर्थ हुँदैन, ज्ञानको अर्थ हुन्छ। मैले भिडियो नम्बर 22 ईश्वर ग्रन्थ हो। भगवान ईश्वरलाई कुनै चिन्ता छैन। कलियुगमा मानवता नभए पनि सत्य त्रेता द्वापर युगमा मानवता आउनेछ र रहनेछ र सत्य विधि विधान मानव नियत रहनेछ र मानवता नियम रहनेछ। मानवले बुझ्नुपर्ने, जसरी 10 छोराछोरीका एक माता पिता हुन्छन् त्यसरी नै एक भगवान ईश्वर हुन्छ। एकै भगवान ईश्वर पनि एउटै हुन्छ। मानवले अर्को जान्नुपर्ने प्रसङ्ग अपराध गर्ने त्यसपछि फलफुल फल जलफुल छाडा टिका तीर्थ व्रत यात्रा पुराण गर्दैमा धर्म प्राप्त हुँदैन। यो सयमा 100%, एक सयमा 1% पनि मानवता नसोच्नु होला। यो विधि विधानमै छैन। सत्यको विधि विधान अनिवार्य सकारात्मक नियममा चल्नु पर्दछ। सत्य विधि विधान नै ईश्वर भगवानको मानवतामा रहनु हो। Not great life is great knowledge. जीवन ठुलो होइन, ज्ञान ठुलो हो। कलियुग समापन हुन केवल 475 वर्ष मात्र बाँकी छ। माछा मासु अन्डा र जाँड रक्सी खानेलाई मानव भन्न मिल्दैन, तर कोदो प्याज लसुन मसुरो भेन्टा यो जहिले खान पनि हुन्छ। यिनी तरकारी र अन्न हुन्। सत्य त्रेता द्वापर युगमा मानवता थियो र ज्ञानको पूजा हुन्थ्यो। कलियुगमा मानवता छैन। धन सम्पत्ति ऐस आरामको मूल्य र मान्यता मात्र छ। ज्ञान भनेको मानवता हो, तर सत्य भनेको ईश्वर भगवान हो र हुँ। पृथ्वीमा सत्य त्रेता द्वापर युगमा आएका सबै ज्ञानी मानव मात्र हुन्।